नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी शासन र सरकारको विषयमा प्रश्न अनुसारको भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रश्न रहेको छ शाखा अधिकृत विशेष शासनको अवधारणा र सरकारको बारेमा उल्लेख गर्दै यस बीचमा रहेका फरकहरू उल्लेख गर्नुहोस् भनेको छ। यो शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु रहेको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। विषयमा रहेको छ सुरुमा हाम्रो विषय प्रवेशमा शासनको अवधारणा। विश्वमा शासन प्रणालीको अवधारणाको विकास क्रम हेर्दा ईसापूर्वदेखि नै प्लेटोले नागरिकमुखी राज्य व्यवस्थाको परिकल्पना गरेको देखिन्छ र उनले सर्वप्रथम शासन शब्दको प्रयोग गरेका थिए। यसैलाई आधार मानी शासन शब्दले नियमन गर्ने, परिचालन गर्ने र व्यवस्थापन गर्ने जस्ता पक्षहरूको विकास भएको थियो भनेर हामीले ब्याकग्राउन्डमा शासनको अवधारणाको सुरुवातमा उल्लेख गर्न सक्छौँ। त्यसैगरी सन् 1215को बेलायतको म्याग्ना कार्टा, 1628को बेलायत संसदको अधिकारको घोषणापत्र, त्यसैगरी 1688को बिल अफ राइट्स जस्ता कुराले जनताको प्रतिनिधिमूलक शासन प्रणालीको भूमिका बढ्यो र शासनमा लोकतान्त्रिकरण हुँदै गएको हो भनेर हामीले संक्षेपमा ब्याकग्राउन्डमा उल्लेख गर्न सक्छौँ यो शासनको अवधारणा अन्तर्गत। त्यसैगरी सन् 1748को मन्टेस्कीको शक्ति पृथकीकरणको सिद्धान्त, जोन आडम्सको सेपरेसन अफ पावर र सन् 1787को अमेरिकी संविधान र 1789को फ्रान्सको संविधानले यसलाई थप विकसित बनाउँदै लगेको हो भनेर हामीले अन्तर्राष्ट्रिय अभ्यास, प्रयास र अवधारणालाई यसरी उल्लेख गर्न सक्छौँ। त्यसका साथसाथै सन् 1885मा एबी डाइसीले प्रतिपादन गरेको कानुनको शासनको अवधारणा चाहिँ शासनको एक कोसे ढुङ्गाको रूपमा रह्यो भनेर पनि एबी डाइसीको कानुनको शासन रुल्स अफ लको विषयमा हामीले थोरै उल्लेख गर्न सक्छौँ। त्यसै गरी हाल आएर नेपालमा संविधान लोकतान्त्रिक, बहुपात्रयुक्त, सङ्घीयतामा आधारित, सहभागितामूलक जनमैत्री शासनको अवधारणाको विकास भएको, विकास हुने चरणमा रहेको छ, हुँदै गएको छ, परिष्कार हुँदै गएको छ भनेर पनि यसमा हामीले उल्लेख गर्न सक्छौँ। अब शासनको अवधारणा सँगसँगै प्रश्न अनुसार सरकारको विषयमा पनि उल्लेख गर्नुपर्नेछ। सरकारको के हो त सरकार भनेको भनेर हामीले बुझ्न जरुरी छ। यसमा राज्यको स्रोत, साधन र अधिकारको प्रयोग गर्ने वैधानिक संयन्त्र सरकार हो वा यो जनतामा राज्यको उपस्थिति र अपनत्व बोध गराउने संयन्त्र पनि हो भनेर हामीले सरकारको विषयमा परिभाषा संक्षेपमा उल्लेख गर्न सक्छौँ। त्यसैगरी नागरिक हित र कल्याण मार्फत राज्यलाई सौहार्द एवं गतिशील संस्थाको रूपमा रूपान्तरण गर्न आवश्यक वातावरणको निर्माण गरी नागरिक विश्वास स्थापित गर्ने गराउने वैधानिक संयन्त्र सरकार हो भनेर हामीले सरकारको विषयमा उल्लेख गर्न सक्छौँ। सरकारको विकल्प र समानान्तर निकाय वा संस्था हुन नसक्ने, किनकि राज्यसँग coercive power, uniformity, capacity अनि लेजिटिमेसी अन्तर्निहित शास्त्रीय मत रहेको छ भने सरकारले अनुकूल वातावरण निर्माण गरी बजार संयन्त्रलाई स्वतन्त्र रूपमा काम गर्न दिँदा यसले थोरै लागतमा अथवा लगानीमा दक्षतापूर्ण रूपमा काम हुने तथा सरकारको भूमिका आवश्यकता अनुसार फेसिलिटेटर र पार्टनरको रूपमा विशिष्टीकृत हुनुपर्ने कुरा आधुनिक मतको तर्क रहेको छ भनेर पनि यसमा परम्परागत र आधुनिक मतको विषयमा पनि संक्षेपमा उल्लेख गर्न सक्छौँ, ताकि तपाईँको प्रश्नको उत्तर चाहिँ प्रभावकारी होस्। त्यसैगरी सरकारको भूमिकामा प्रभाव पार्ने तत्त्वहरूमा नागरिकको सोच, धारणा र इच्छा, सरकारको सक्षमता, आम नागरिकको सामाजिक र आर्थिक स्तर, राजनीतिक प्रणाली, अर्थव्यवस्था, विश्वव्यापी प्रभाव आदि पर्दछन् भनेर हामीले सरकारलाई थप स्पष्ट पार्न सक्छौँ। र सरकार भनेको जनताको अभिभावकको रूपमा रहेको राज्य संरचना हो भनेर पनि हामीले सरकारको विषयमा यसरी उल्लेख गर्न सक्छौँ। अब सरकार र शासनबीच भिन्नता के कस्ता रहेका छन् जुन प्रश्नमा सोधिएको छ, जसमा हामीले संक्षेपमा बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। सरकार भनेको निश्चित समयमा शक्तिमा रहने समूह हो। यदि राम्रो काम गरेनन् भने जनताले मत मार्फत चाहिँ सरकार चेन्ज पनि गर्न सक्छन्, परिवर्तन पनि गर्न सक्छन् बहुमतको आधारमा भनेर हामीले यसरी उल्लेख गर्न सक्छौँ। अब शासन भनेको सम्पूर्ण प्रक्रिया, पात्र र संस्थाहरूको समष्टि चाहिँ शासन हो भनेर सरकार र शासन बीचको भिन्नताको पहिलो बुँदामा हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी यसमा राज्यसँग सम्बन्धित राष्ट्र परिभाषित, स्पष्ट परिभाषित पात्रहरू हुन्छन् सरकारमा र राज्यमा चाहिँ शासनको के अरे शासनमा चाहिँ राज्यको औपचारिक र अनौपचारिक पात्रहरूको सामूहिक प्रयास हो भनेर उल्लेख गर्न सक्छौँ भने सरकार चाहिँ राज्यको मूर्त एकाइ हो र शासन चाहिँ अमूर्त एकाइ हुन्छ भनेर राज्यको अमूर्त एकाइ हो भनेर हामीले यसरी फरक छुट्याउन सक्छौँ। अर्को सरकार शासनको उद्देश्य पुरा गर्ने प्रमुख संयन्त्र हो भनेर सरकारको बारेमा उल्लेख गर्न सक्छौँ भने स्रोत, साधन र शक्तिको प्रयोग गर्ने माध्यम चाहिँ शासन हो भनेर हामीले शासनमा उल्लेख गर्न सक्छौँ, जुन सरकारको कार्यप्रणालीमा निर्भर रहन्छ भनेर उल्लेख गर्न सक्छौँ। त्यसैगरी सरकारले प्रत्यक्ष राजनीतिक अभ्यास गर्दछ र शासन चाहिँ राजनीतिक प्रत्यक्ष र परोक्ष अभ्यास हुन्छ भनेर पनि उल्लेख गर्न सक्छौँ। सरकारले निर्णय निर्माण र कार्यान्वयनका लागि नियम, आदेश, नियन्त्रण र बलको प्रयोग गर्दछ र सरकार मार्फत समाजमाथि राज्यको हस्तक्षेप हुन्छ भनेर हामीले सरकारमा उल्लेख गर्न सक्छौँ भने शासनमा चाहिँ सहभागिता, वार्ता र सम्झौता तथा सहमति पद्धतिको प्रयोग हुन्छ र स्वव्यवस्थित स्वायत्त सामाजिक एकाइहरू समेत संलग्न हुन्छन् भनेर शासनको विषयमा हामीले उल्लेख गर्न सक्छौँ। यसरी सरकार र शासनबीच संक्षेपमा हामीले बुँदागत रूपमा फरक छुट्याउन सक्छौँ र हामीले लेखनलाई अथवा परीक्षाको दृष्टिकोणले छिटो छरितो रूपमा चाहिँ कति कभरेज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ ध्यान दिएर उल्लेख गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। तसर्थ सोही कुरालाई मध्यनजर गर्दै हामीले यो जुन बुँदागत रूपमा छोटो रूपमा चाहिँ उल्लेख गरेका छौँ। अब हामीले यो प्रश्नको निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने सरकार निश्चित समय शक्तिमा रहेर काम गर्ने वैधानिक संयन्त्र हो। यदि सरकारको प्रभावकारिता नदेखिएमा लोकतान्त्रिक प्रणालीमा जनताद्वारा अर्को शासनको लागि निर्वाचन हुन्छ, तर सरकार भनेको शासन प्रणालीमा रहेका सम्पूर्ण प्रक्रिया, पात्र र संस्थाहरूको समष्टि हो भनेर हामीले निष्कर्षमा उल्लेख गर्न सक्छौँ। नेपालको सरकारमा भएको अस्थिरतालाई न्यूनीकरण गर्दै शासनलाई चाहिँ जनकेन्द्रित र जनतामुखी अथवा स्थायी रूपमा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ भनेर पनि हामीले निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।